एआई अटोमेसनको डे 8 मा तपाईलाई स्वागत छ। आज हामी टुल्सकै बारेमा अझै पनि जानकारी लिन्छौँ। अस्तिदेखि हामी यो दुईवटा भिडियोमा तपाईले टुल्सको बारेमा धेरै कुरा जान्नुभयो र आज फेरि हामी टुल्सकै बारेमा जान्नेछौँ, किनभने एआई एजेन्टमा, एआई अटोमेसनमा टुल्स भनेको एकदमै इम्पोर्टेन्ट पार्ट हुन्छ। त्यही भएर तपाईलाई पनि यसको बारेमा एकदम डिटेलमा जान्नु पर्यो। र सबभन्दा पहिला हामी आफ्नो n8nमा जान्छौँ। n8nमा गएपछि यो फर्स्ट लिङ्कमा मैले क्लिक गरेँ। क्लिक गरेपछि साइन इनमा क्लिक गरेँ यहाँ। त्यसपछि यहाँ साइन इन गरेँ। ओके, अब हामी आफ्नो n8n ड्यासबोर्डमा आइसकेका छौँ र अस्ति हामी यो my first project भन्ने प्रोजेक्टमा थिए। यहाँ क्लिक गर्नुहोला। तपाईँको पनि जुन प्रोजेक्ट होला त्योमा क्लिक गर्नुहोला। अनि अस्ति हामीले कसरी मिटिङ क्रिएट गर्ने अनि क्यालेन्डरमा एभेलेबिलिटी कसरी चेक गर्ने अनि रिड my calendar, यो तीनवटा कुरा एड गरेका थियौँ। र टोटल्ली हामीले अहिलेसम्म यो क्यालकुलेटर, इमेलको फङ्सनालिटी र यो क्यालेन्डरको फङ्सनालिटी एड गरिसकेका छौँ। र आज हामी फेरि टुलकै बारेमा पढ्नेछौँ र आज म तपाईँलाई टुलको बारेमा अझै डेप्थमा भन्छु। सबभन्दा पहिला त यो टुलको बारेमा त तपाईँले बुझ्नुभयो होला। यो टुल भनेको तपाईँको जति पनि एप्लिकेसन छ सबैलाई कनेक्ट गर्न मिल्छ। तपाईँको कुनै पनि एप्लिकेसन छ भने त्यो एप्लिकेसनको एसेस तपाईँहरू एआईलाई दिन सक्नुहुन्छ र त्यही हामी अस्तिदेखि म तपाईँलाई भन्दैछु कि यो टुल भनेको त्यही हो, आफ्नो सबै एप्लिकेसनको एसेस एआईलाई दिने र एआईले तपाईँको एप्लिकेसनलाई कन्ट्रोल गर्न सक्छ। र आज हामी गुगल सिटको बारेमा पढ्नेछौँ। यो गुगल सिट भनेको के हो र किन हामी एआईमा लिङ्क गर्ने, किनभने गुगल सिट किन एआईमा लिङ्क गर्ने त्यसको पनि म तपाईँलाई एउटा रिजन भन्छु। सबभन्दा पहिला एउटा म यहाँ यो टुल सेक्सनमा प्लसमा क्लिक गर्छु। त्यसपछि यहाँ प्लसमा क्लिक गरिसकेपछि यहाँ सिट्स लेख्छु म, गुगल सिट्स टुल। तपाईँहरू पनि यो लिनुहोला। अनि यति लिइसकेपछि तपाईँहरू यहाँ क्रेडेन्सियल टु कनेक्ट विथमा गएर यहाँ सेलेक्ट क्रेडेन्सियल दिनु अनि क्रिएट न्यू गर्नु। अनि यति गरिसकेपछि यहाँ साइन इन विथ गुगल गर्नु। अब तपाईँहरू आफ्नो यो इमेलबाट त्यो गर्नुहोला, साइन इन एज युजुअल जस्तो हामी गर्छौँ अनि यहाँ कन्टिन्यू गरिदिनु। यति गरिसकेपछि तपाईँको पनि यहाँ कनेक्सन सक्सेसफुल हुन्छ अनि यहाँ कट गरिदिनु, यहाँ पनि कट गरिदिनु। अब यति गरिसकेपछि हाम्रो नेक्स्ट स्टेप भनेको हो हामी प्लसमा क्लिक गर्छौँ र यहाँ सिट्स लेख्छौँ। सिट्स लेखेर सर्च गर्छौँ र यहाँ फर्स्ट लिङ्कमा क्लिक गरेर यो सिटमा लगइन गर्छौँ। अनि सबैजना तपाईँहरू यहाँ ब्ल्याङ्क स्प्रेडसिटमा क्लिक गर्नुहोला। अनि यति गरिसकेपछि तपाईँहरू यो माथिमा आफ्नो स्प्रेडसिटको नाम लेख्नु, जस्तो म यहाँ हाल्छु। अहिलेको लागि त म यसको नाम टेस्टिङ राखिदिन्छु, टेस्टिङ म राखिदिएँ। तपाईँहरू पनि अब आफ्नो हिसाबले जस्तो टेस्टिङ लेख्दा पनि भयो होइन। अब म तपाईँलाई अब के भन्दैछु, एउटा पहिला हामी लजिक सम्झिनु। जस्तो के हुन्छ भने अब पहिला म यहाँ ब्याक टु क्यानभास गरिदिएँ होइन, अनि एकचोटि यसलाई यहाँबाट क्लिक गरेर एरेन्ज गरेँ। अब जस्तो के छ भने फर इक्जाम्पल मानौँ कि तपाईँको एउटा बिजनेस छ होइन, मानौँ तपाईँको एउटा बिजनेस छ जसमा तपाईँहरू प्रोडक्ट सेल गर्नुहुन्छ। अनि त्यो प्रोडक्टमा अब हुनसक्छ कि तपाईँसँग 100वटा प्रोडक्ट हुनसक्छ, तपाईँसँग 20वटा प्रोडक्ट हुनसक्छ, लाइक 500 प्रोडक्ट हुनसक्छ र सबैको प्रोडक्टको प्राइस हुनसक्छ, डिस्क्रिप्सन हुनसक्छ, त्यसपछि तपाईँको स्टकमा कतिवटा एभाइलेबल छ त्यो हुनसक्छ। र अब यदि तपाईँ चाहनुहुन्छ कि तपाईँको जति पनि लाइक इमेजिन गरौँ कि तपाईँको इ कमर्स नै बिजनेस हो र अब तपाईँ चाहनुहुन्छ कि अब एआईले मेरो जति पनि प्रोडक्ट छ उसको प्राइसिङ के हो अनि स्टकमा अहिले कतिवटा एभाइलेबल छ त्यो सबैलाई एआईलाई थाहा हुनु पर्यो। त्यसको लागि त तपाईँलाई मैले टेक्निक पनि पहिले नै भनेको छु कि तपाईँहरू यहाँ मेन एआईमा आएर अनि यो सिस्टम म्यासेजमा यदि तपाईँहरू आफ्नो बिजनेसको डाटा दिनुभयो भने यसले पनि तपाईँको काम गरिदिन्छ। तर एउटा कुरा के छ भने यहाँ प्रब्लम, तपाईँ यदि यहाँ अपडेट गर्नुहुन्छ भने तपाईँलाई लाइक फेरि आएर फेरि गर्नु पर्यो, फेरि केही नयाँ कुरा भयो फेरि गर्नु पर्यो, यसले गर्दा झ्याउ हुन्छ।
अब जुन कुरा फिक्स हो त्यसलाई त यहाँ हाल्दा ठिक हुन्छ, तर अब प्रडक्टमा त तपाईको आज प्राइसिङ चेन्ज हुन सक्छ, भोलि अर्को प्रडक्ट आउन सक्छ, या स्टक भनेको त अहिले 10वटा स्टक छ भने भोलि 8वटा 7वटा सेल भएपछि त तपाईको स्टक त घट्छ हैन। अनि घटेपछि त फेरि तपाई यदि बार बार यो सिस्टम प्रम्प्टमा चेन्ज गर्नुहुन्छ भने त्यो प्रोफेसनल लाग्दैन। र त्यही भएर हामी गुगल सिट युज गर्छौँ, जसबाट यदि तपाईको कुनै कुराहरू रियल टाइममा चेन्ज हुन्छ, आज यस्तो भने भोलि त्यस्तो, फेरि केही नयाँ कुरा एड गर्ने, त्यसको लागि हामी गुगल सिट युज गर्छौँ। गुगल सिटले के हुन्छ, तपाईले यो एआई एजेन्टमा बार बार आउनु पर्दैन। जस्तो यो गुगल सिट हो भने तपाईहरू यहाँ केही चेन्ज गर्नुभयो भने त्यो एआईले अटोमेटिक थाहा हुन्छ र आज हामी त्यही कुरा बनाउनेछौँ। सबभन्दा पहिला त टेस्टिङको लागि हामी यहाँ एउटा प्रोडक्ट नेम दिन्छौँ, प्रोडक्ट नेम, त्यसपछि यहाँ प्रोडक्ट नेम पछि म दिन्छु यहाँ प्राइस, अनि यहाँ इन एनपिआर, त्यसपछि क्वान्टिटी एभाइलेबल हैन, प्रोडक्टको नाम, प्राइस अनि कति क्वान्टिटी हाम्रो स्टकमा एभाइलेबल छ मैले त्यो दिएँ हैन, मैले यति कुरा दिएँ। अब प्रोडक्टको नेममा let suppose म के दिन्छु भने जस्तो ल्यापटप, अहिलेको लागि म त्यस्तै डेमो दिँदैछु, तपाईहरू अझै जस्तो ल्यापटपको नाम पनि दिन सक्नुहुन्छ हैन। फर इक्जाम्पल म यहाँ दिन्छु 54,000 अनि हामीसँग 4वटा ल्यापटप यो एभाइलेबल छ। त्यस्तै म दिन्छु यहाँ रेडमी फोन्स अनि यसको प्राइसिङ म दिन्छु 45,000। लाइक म टेस्टिङको लागि जेपिटी दिँदैछु, तपाईहरू आफ्नो रियल डाटा पनि दिन सक्नुहुन्छ यदि त्यस्तो केही छ भने। अनि यो हामीसँग 12वटा छ। अनि म यहाँ दिन्छु, नेक्स्टमा म दिन्छु let suppose keyboards, अनि किबोर्ड्सको भनेको let suppose 800 हो अनि हामीसँग यो 100वटा एभाइलेबल छ। त्यस्तै म दिन्छु यहाँ माउस, कम्प्युटरको माउस, र यसको म 400 दिन्छु अनि हामीसँग 150 पिस एभाइलेबल छ। त्यस्तै तपाईहरू यसरी दिन सक्नुहुन्छ हैन। अब तपाई आफ्नो यहाँ एरेन्ज गर्नु, तपाई अब केही पनि दिनुहुन्छ, मैले जस्ट इक्जाम्पलको लागि। अब तपाईलाई यदि डिस्क्रिप्सन पनि यहाँ एड गर्नु छ भने तपाईहरू यसरी यहाँ डिस्क्रिप्सन पनि कलम बनाउन सक्नुहुन्छ हैन, अनि यसको बारेमा यहाँ डिस्क्राइब पनि गर्न सक्नुहुन्छ। त अहिले हामी त्यो गर्दैनौँ हैन, अहिले म तपाईलाई हेराउनलाई यति मात्र दिन्छु। तपाईहरू पनि डाटा सेट बनाउनु अनि बनाएपछि तपाईहरू के गर्नु, आफ्नो एनएटेनमा जानु र अघि हामीले योमा तपाईहरू गुगल सिटमा डबल क्लिक गर्नु। क्लिक गरिसकेपछि तपाईहरू अहिले यो डकुमेन्टको तलमा चुजको अप्सन होला, यसमा क्लिक गर्नु र तपाईहरू यो टेस्टिङ नामको जुन अहिले हामीले बनाएको थियौँ तपाईहरू पनि टेस्टिङमा जानु। तपाईले जुन नामको बनाउनु भयो अघि तपाईहरू त्यही सेलेक्ट गर्नु अनि फेरि यहाँ सिटमा यहाँ तपाईहरू सिट 1 युज गर्नु अनि यति गरिसकेपछि यसको नाम पनि चेन्ज गरिदिनु र यसको नाम भनेको हामी दिन्छौँ read data from Google sheet, किनभने यो गुगलको सिट हो। ओके, अनि मैले यहाँ इन्टर गरिदिएँ। इन्टर गरिसकेपछि म यहाँ ब्याक टु क्यानभासमा जान्छु अनि यति गरिसकेपछि म सेभ गर्छु। सेभ गरिसकेपछि हाम्रो पहिलो नियम के थियो कि कुनै पनि टुलमा केही पनि एड गरेपछि हामीलाई सिस्टम प्रम्प्टमा आएर भन्नुपर्छ, त्यो हामीले गर्नै पर्यो। र हामी के दिने, जस्तो कुनै ठाउँमा हामीलाई केही दिनु पर्यो भने अब म चेक गर्दैछु। ओके, म यहाँ हाल्दैछु। तपाईहरू यो कुरा तपाई कहीँ पनि लेखिदिनु काम हुन्छ, म यहाँ हाल्दैछु। अब टुलको नाम हाम्रो के हो, read my Google Sheets, read my Google Sheets. Okay, अब म दिन्छु you can use this tool to assess my product price stock and whenever user asks you about anything regarding product, price or something, use this tool. मैले भनिदिएँ एआईलाई कि यो टुल भनेको तिमीलाई यदि मेरो प्रडक्ट प्राइस या स्टक कति एभाइलेबल छ या प्राइसिङ रिलेटेडहरू काम गर्नु छ भने तिमी मेरो गुगल सिटलाई युज गर्नु, रिड गर्नु। रिड गरिसकेपछि तपाईँहरू यहाँ ब्याक टु क्यानभास गर्नु अनि यहाँ सेभ गरिदिनु। सेभ गरेपछि म एकचोटि फेरि यसलाई अलिक क्लिन गरिदिएँ र फेरि म यहाँ सेभ गरिदिएँ। अब म यहाँ आएर सोध्छु, अब जस्तो मैले यहाँ के लेखेको छु, ल्यापटप हामीसँग 4वटा एभाइलेबल छ र प्राइस भनेको 54,000। म एउटा टेस्ट गर्छु कि हामीसँग अहिले स्टकमा कतिवटा ल्यापटप एभाइलेबल छ त। हेर्नु, अब हेर्नु त्यो के हुन्छ। हामीसँग अहिले 4वटा ल्यापटप स्टकमा उपलब्ध छ, यहाँ हेर्न सक्नुहुन्छ। अनि साइडमा यो पनि हेर्नु, यसले गुगल सिटलाई युज गरेका छ। र म फेरि सोध्छु, ल्यापटपको प्राइस के हो, हैन? मैले फेरि सोधेँ ल्यापटपको प्राइस के हो, यसले भनिदियो कि ल्यापटपको प्राइस 54,000 हो। र यदि हामी आफ्नो डाटाबेसमा चेक गर्छौँ भने हो, ल्यापटपको 54,000 नै रहेको छ। यसको मतलब तपाईँले के बुझ्नुभयो भने कि हाम्रो जुन एआई छ अब यो हाम्रो डाटाबेसलाई पनि एसेस गर्न सक्छ। अब भोलिको दिन मानौँ कि अब जस्तो अब तपाईँले फर इक्जाम्पल अब तपाईँले यहाँ कुनै अझै डाटा यदि एड गर्नु छ भने तपाईँहरू यहाँ कोही मान्छेले आएर यहाँ फर इक्जाम्पल के एड गर्ने, जस्तो भिभो मोबाइल्स, मैले भिभो मोबाइल्स हालेँ अनि यहाँ कति हो प्राइस, म 14,500 दिन्छु अनि हामीसँग अहिले 12 पिस एभाइलेबल छ, होइन? अब मानौँ कि अब भोलि गएर तपाईँको डाटा फेरि अपडेट भयो भने अब तपाईँलाई सिधै यो एआईलाई सबै थाहा हुन्छ। जस्तो म यसलाई सोध्छु भिभोको मोबाइलको प्राइस कति हो, हैन? मैले सोधेँ भिभोको मोबाइलको प्राइस कति हो, यसले भनिदियो कि 14,500। यसको मतलब तपाईँले के बुझ्नु पर्यो भने कि अब तपाईँलाई सिस्टम प्रम्प्टमा डाटा चेन्ज गर्नु परेन। तपाईँहरू यदि गुगल सिटमा केही पनि चेन्ज गर्नुभयो भने एआईले अटोमेटिक उसको नलेजमा आइहाल्छ। जस्तो अब तपाईँ के गर्नु, अब let suppose यदि मेरो जस्तो अहिले ल्यापटप हामीसँग let suppose एकवटा बाँकी छ अनि यो रेडमी फोन फर इक्जाम्पल 4वटा बाँकी छ भने अब तपाईँ यहाँ मात्र यदि अपडेट गर्नुभयो भने यहाँको एआईलाई अटोमेटिक थाहा हुन्छ। यहाँ हेर्नु, अब म के सोध्छु यसलाई, जस्तो हामीसँग ल्यापटप एकवटा मात्रै एभाइलेबल थियो, अघि मैले यहाँ 4 थियो, अहिले मैले 1 गरिदिएँ। अब म फेरि सोध्छु ल्यापटपको हेर त कतिवटा एभाइलेबल छ, कतिवटा एभाइलेबल छ अहिले। मैले फेरि सोधेँ, यहाँ हेर्नु, यसले भन्दैछ हामीसँग अहिले एकवटा ल्यापटप स्टकमा उपलब्ध छ। यसको मतलब के हो भने कि तपाईँलाई यो सिस्टम प्रम्प्टमा आएर केही पनि चेन्ज गर्नु परेन। तपाईँ आफ्नो सिटमा केही पनि चेन्ज गर्नु, केही पनि एड गर्नु, मोडिफाई गर्नु, एआईलाई अटोमेटिक सबै इन्फर्मेसन थाहा हुन्छ। त्यही भएर मैले तपाईँलाई भने कि यो गुगल सिट हामी त्यही भएर युज गर्छौँ। यदि तपाईँको डाटा चेन्ज हुन्छ, लाइक आज यस्तो छ भने भोलि फेरि अर्को डाटा आउँछ, फेरि अर्को डाटा आउँछ भने एआईलाई तपाईँलाई सिस्टम प्रम्प्टमा गएर केही पनि चेन्ज गर्नु पर्दैन। तपाईँ गुगल सिटमा आउनु, आफ्नो डाटालाई यहाँ सेट गर्नु अनि एआईले अटोमेटिक तपाईँको डाटालाई यो एसेस गर्न सक्छ। यो एकदमै इम्पोर्टेन्ट कुरा हुन्छ रियल वर्ल्डमा, हैन? अब यस्तो हुन्छ कि जस्तो मानौँ अहिले तपाईँहरू यहाँ अब यदि तपाईँले यसलाई यो एक्टिभ गरेर पब्लिस गरिदिनु भयो, यसको लिङ्क बनाएर आफ्नो युजरसँग पनि सेयर गर्नुहुन्छ भने अब भोलिको दिनमा तपाईँहरू आफ्नो यहाँ सिटमा केही पनि अपडेट गर्नु र तपाईँको च्याटबोट उहाँ अटोमेटिक अपडेट हुन्छ। तपाईँ यहाँ केही चेन्ज गर्नु, त्यहाँ अपडेट भयो, हैन? यो एउटा इम्पोर्टेन्ट फिचर हो, तपाईँलाई थाहा हुनु पर्यो। अब हामीले यो त बुझिसक्यौँ कि डाटा रिड कसरी गर्ने, तर इन केस यदि तपाईँ चाहनुहुन्छ कि एआईले तपाईँको यहाँ डाटा केही एक्स्ट्रा डाटा पनि यहाँ एड गर्न सकोस्। Let suppose अहिले हामीले यहाँ मेनुअली आएर पेस्ट गर्नुपर्छ। जस्तो म यहाँ मेनुअली केही केही लेख्छु होइन, यो म डाटा दिएँ यहाँ। तर यदि तपाईँ चाहनुहुन्छ कि यो लेख्ने काम पनि एआईले गरोस्, त्यो कुरा कसरी गर्ने अहिले अब हामी त्यो जान्छौँ होइन। ओके, पहिला त हामी आफ्नो एनएटेनमा जाने, त्यसपछि फेरि यो प्लस भन्ने टुलमा क्लिक गर्ने अनि यहाँ सिट्स नै युज गर्ने, सिट्स, अनि यहाँ गुगल सिट टुल लिने। त्यसपछि अपरेसनमा अहिले हामी के गर्ने, अपरेसनमा हामी यो एपेन्ड र भन्ने जुन अप्सन छ हामी यो लिने, एपेन्ड र। एपेन्ड र लिएपछि यो लिस्टमा म टेस्टिङ नै लिन्छु, त्यसपछि यो सिट 1 लिन्छु। अनि यति गरिसकेपछि यो प्रडक्ट नेममा तपाईँहरू यहाँ एआई युज गरिदिनु, प्राइस पनि एआई युज गर्नु, क्वान्टिटी एभाइलेबल पनि एआई युज गर्नु। यति गरिसकेपछि तपाईँहरू यसको यो टुलको नाम चेन्ज गरेर क्रिएट डाटा राख्नु अनि इन्टर गरिदिनु। अनि यहाँ ब्याक टु क्यानभास, त्यसपछि सेभ, अनि म एकचोटि यसको डिजाइन मिलाइदिन्छु। अनि फेरि मैले भनेको थिएँ कुनै पनि टुल एड गर्नु तपाईँहरू मेन एआईमा आएर यहाँ यसको सिस्टम प्रम्प्टमा भन्नु इम्पोर्टेन्ट हुन्छ। अब म फेरि यहाँ आएँ र यहाँ दिन्छु क्रिएट डाटा, अनि यहाँ दिन्छु use this tool to add any information to Google Sheets like product name, price, quantity। मैले यति दिएँ अनि यहाँ म कट गरेँ, त्यसपछि ब्याक टु क्यानभास, त्यसपछि सेभ। यति गरिसकेपछि म यहाँ जान्छु र एकचोटि म यसलाई रिसेट गर्छु र यसलाई के सोध्छु कि मेरो स्टकमा केही डाटा एड गरिदेऊ न हैन। म अब यहाँबाट कन्ट्रोल गर्छु। अब हेर्नु, अब यसले के सोध्दैछ कि तपाईँलाई अब हामीले भन्नु पर्यो कि प्रोडक्टको नाम के हो, प्राइस के हो र क्वान्टिटी कति एभाइलेबल छ। अहिले हेर्नु, अहिले यहाँ लास्टमा भिभो मोबाइल छ र अब हामी यहाँ नयाँ डाटा एड गर्छौँ। जस्तो अब प्रोडक्टको नाम भनेको म दिन्छु यहाँ इयरबड्स हैन, इयरबड्स। त्यसपछि प्राइसमा म दिन्छु, प्राइस भनेको let suppose 1500 र क्वान्टिटी हामीसँग एभाइलेबल छ, क्वान्टिटीमा दिन्छु म 47 र म इन्टर गरिदिन्छु। ओके, र साइडमा तपाईँहरू यो पनि हेर्नु, यसले क्रिएट डाटालाई पनि युज गरेको छ र यसले भन्दैछ कि data successfully added to your stock। र यदि म यहाँ आफ्नो सिटमा चेक गर्छु भने यहाँ आइसकेछ, यहाँ इयरबड पनि आइसक्यो, प्राइस पनि मैले जति भने त्यो आइसक्यो र क्वान्टिटी एभाइलेबल पनि आइसक्यो। अब यसले तपाईँले के बुझ्नु पर्यो, अहिले जुन हाम्रो एआई छ यो एआईले तपाईँको स्टकको डाटा रिड गर्न सक्छ। स्टक यहाँ तपाईँहरू केही पनि दिनु, तपाईँ अब यसमा केही पनि डाटा दिनुहुन्छ भने एआईले रिड गर्न सक्छ। मैले तपाईँलाई एउटा जस्ट इक्जाम्पल दिएको कि यदि तपाईँको ई कमर्स वेबसाइट छ भने नो मेटर तपाईँको केही पनि तपाईँको डाटा छ भने तपाईँ पुट गरिदिनु यहाँ र एआईले रिड गर्न सक्छ। र त्यस्तै तपाईँलाई कुनै नयाँ डाटा दिनु छ भने एआईलाई तपाईँले भनेर डाटा पनि एड गर्न सक्नुहुन्छ। यो मेरो एउटा इक्जाम्पल थियो ताकि तपाईँले रियल वर्ल्डमा के काम हुन्छ यसरी मैले तपाईँलाई रियल वर्ल्डकै इक्जाम्पल दिएँ, सो that तपाईँको माइन्डमा अलि क्लियर पिक्चर बनोस् यसको। अब हाम्रो च्याटबोटसँग गुगल सिटको रिड गर्ने पनि एसेस छ र राइट गर्ने पनि एसेस छ। र अब हाम्रो जुन एआई एजेन्ट छ त्यसले धेरै कुराहरू योसँग एसेस छ। तपाईँको इमेललाई एसेस गर्न सक्छ, तपाईँको गुगल क्यालेन्डरलाई एसेस गर्न सक्छ, रिड गर्न सक्छ, डाटा लाइक मिटिङ बुक गर्न सक्छ, इमेल पठाउन सक्छ, रिप्लाई गर्न सक्छ, गुगल सिटको एसेस लिन सक्छ, क्रिएट गर्न सक्छ हैन। यति एसेस आइसकेछ। र यति आइसकेपछि आज हाम्रो यो जुन टुलको बेसिक कुराहरू थियो त्यो इन्ड भइसकेका छ। र अब हामी भोलिदेखि यो टुलको बारेमा बढी पढ्दैनौँ र भिडियो इन्ड गर्नुभन्दा पहिला म तपाईँलाई केही अझै कुराहरू भन्न चाहन्छु टुलको बारेमा, किनभने टुलको बारेमा अब म योभन्दा बढी तपाईँलाई भन्दिनँ, त्यही भएर अलिक ध्यानले सुन्नु। यो टुल भनेको यहाँ हेर्नु, यो टुलमा जब तपाईँ क्लिक गर्नुहुन्छ भने तपाईँसँग धेरै एप्लिकेसन यहाँ तपाईँहरू आफ्नो सबै एप्लिकेसनलाई यहाँ लिङ्क गर्न सक्नुहुन्छ। यहाँ हेर्नु, यहाँ धेरै कुराहरू छ। यदि तपाईँ यसरी एक्सप्लोर गर्नुहुन्छ भने लाइक एक महिनाभन्दा पनि बढी लाग्छ यो सबैलाई लिङ्क गर्नले यहाँ। र तपाईँले मेरो कन्सेप्ट बुझिहाल्नुभयो। मैले तपाईँलाई जुन रियल वर्ल्डमा युज हुने टुल हुन्छ त्यसको मैले एसेस मैले तपाईँलाई दिइसकेको छु। र तपाईँहरू जस्तो हेर्नु, तपाईँ युट्युबहरू पनि यहाँ लिङ्क गर्न सक्नुहुन्छ, युट्युब लिङ्क गर्न सक्नुहुन्छ, त्यसपछि वाट्सएपको पनि एसेस दिन सक्नुहुन्छ, त्यसपछि धेरै कुराहरू हुन्छ यहाँ, धेरै कुराहरू पनि तपाईँहरू स्ल्याक होइन, अनि एपिआईहरू धेरै कुराहरू छ यहाँ। तपाईँहरू टुलको मेन मतलब नै यही हो कि आफ्नो एआईलाई तपाईँहरू आफ्नो जति पनि एप्लिकेसन छ उसको एसेस दिनु। यदि आज हामीले यो जुन जिमेल भयो, यो क्यालकुलेटर भयो, यो गुगल क्यालेन्डर भयो, गुगल सिट भयो, यो चारवटा भनेको पनि टुल हो। भोलिको दिनमा तपाईँहरू कन्फ्युज नहुनुहोला। अब भोलि गएर अर्को टुल आयो भने तपाईँहरू सिधै लजिक भनेको सेम हो र तर अब प्लस माइनस हुनसक्छ केही प्यारामिटरहरू एडजस्ट गर्नमा, तर लजिक सेम हो। ओके, र अब रियल वर्ल्डमा के च्यालेन्ज आउँछ भने अब कसैले तपाईँलाई भनिदियो कि अब मेरो कम्पनीको इन्टर्नल टुललाई यहाँ लिङ्क गर्नलाई त्यो हामी कसरी गर्ने, त्यसको लागि पनि सल्युसन हुन्छ। तपाईँ यहाँ प्लसमा क्लिक गर्नुहुन्छ भने यहाँ तपाईँलाई यो HTTP request टुलको अप्सन आउँछ, तपाईँहरू यसमा क्लिक गर्नु। यसमा क्लिक गर्ने बित्तिकै तपाईँहरू त्यो मान्छेको कम्पनीको इन्टर्नल कुराहरू पनि यहाँ लिङ्क गर्न सक्नुहुन्छ। उसको लागि अब तपाईँ त्योसँग माग्नुपर्छ, उसको एपिआईको युआरएल माग्नु पर्यो, त्यसपछि यदि उसको केही लाइक एपिआई कीहरू माग्नु पर्यो र कम्पनीको डाटाबेस पनि तपाईँहरू यहाँ लिङ्क गर्न सक्नुहुन्छ। यो हामी पछि एकदमै यसको डेप्थमा स्टडी गर्ने। अहिले मैले तपाईँलाई जस्ट बेसिक इन्फर्मेसन दिएँ यसको, किनभने यो अहिले हाम्रो लागि त्यति युजफुल छैन। तर मैले तपाईँलाई एउटा कन्सेप्ट दिएँ कि यदि कुनै दिन कम्पनीको मान्छेले भन्छ कि मेरो इन्टर्नल टुल युज गरिदियो, लाइक यो जिमेल अनि गुगल सिट, यो भनेको त गुगलको प्रडक्ट हो नि, तर हुनसक्छ अब कुनै कुनै मान्छेले आफ्नै कम्पनीमा कुनै टुल डेभलप गरोस् जो सिर्फ कम्पनीको मान्छेले एसेस गर्न सक्छ। यदि त्यस्तो टुललाई यदि तपाईँ आफ्नो एआईलाई एसेस दिन चाहनुहुन्छ भने त्यसको लागि तपाईँलाई HTTP request use गर्नुपर्छ र यसमा तपाईँलाई कम्पनीसँग उनीहरूको एसेस गर्ने युआरएल माग्नुपर्छ, एथेन्टिकेसन माग्नुपर्छ, यहाँ हेडर यो प्यारामिटरहरू माग्नुपर्छ। यो मागेपछि तपाईँहरू आफ्नो एआईलाई इन्टर्नल कुराहरू पनि यसमा पावर दिन सक्नुहुन्छ। तर यो अहिले हामी युज नगर्ने, म यसलाई डिलिट गर्दैछु, तर मैले इन्फर्मेसनको लागि तपाईँलाई भनिदिएको छु। भोलिको दिनमा हामी जब हाम्रो इन्टरमिडिएट कोर्स हुन्छ भने त्योमा म तपाईँलाई HTTP रिक्वेस्टमा रियल वर्ल्डकै एउटा कम्पनीको डाटा युज गर्छु। म आफ्नै कम्पनीको इन्टर्नल टुल युज गरेर त्यसको म तपाईँलाई लाइभ नै हेराइदिन्छु। तर अहिलेको लागि तपाईँहरू यति बुझ्नु कि कुनै पनि थर्ड पार्टी एप्लिकेसन टुल कुनै पनि एड गर्नु छ भने हामी त्यो टुलमा युज गर्छौँ। र आज हाम्रो टुल सेक्सन पनि एन्ड भइसकेका छ र भोलि हामी योभन्दा पनि एडभान्स कुराहरू पढ्नेछौँ। अहिलेसम्म तपाईँले जुन पढ्नुभयो त्यो भनेको बेसिक नै हो। अब नेक्स्ट डेदेखि जुन कुराहरू हुन्छ त्यो अलि एडभान्स हुन्छ, योभन्दा बढी एडभान्स हुन्छ र तपाईँलाई एकदम इन्ट्रेस्टिङ लाग्छ। लाइक यति तपाईँहरू पढ्नुभयो भने अब यहाँबाट तपाईँहरू आफ्नो पनि च्याटबोट बनाउन मिल्छ तपाईँलाई। यो एकदमै इम्पोर्टेन्ट कुराहरू यो टुलहरू हो, तपाईँ आफ्नै च्याटबोट बनाउन मिल्छ। र अब नेक्स्ट डेदेखि म तपाईँलाई योभन्दा अझै एडभान्स लेभलको एआई एजेन्ट बनाउन सिकाउँछु। सो आजको लागि यति नै। अब नेक्स्ट भिडियोमा म तपाईँलाई अझै इन्फर्मेसन दिन्छु। So thank you for today.